दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। राजनीतिक विश्लेषक सीके लालले हिजो एउटा कार्यक्रममा निकै महत्त्वपूर्ण र तिखो टिप्पणी गर्दै मधेस आन्दोलन तेस्रो असफल भएको बताउनुभयो। राजनीतिक विश्लेषक लालको भनाइलाई नै सापट्टि लिएर भन्ने हो भने उहाँले हिजो मधेसका राजनीतिक दलका नेतृत्वकर्तालाई बिहानै उठेर ऐना हेर्न चाहिँ सल्लाह पनि दिनुभयो, अथवा मधेसको नेतृत्वकर्ता नेताहरूकै कारणले मधेसको माग अहिलेसम्म अल्पत्र परेको उहाँको बुझाइलाई हामीले फेरि पनि भन्ने हो भने ठ्याक्कै त्यो कुरा बिस्तारै प्रष्ट हुन थालेको देखिन्छ। मधेस केन्द्रित दलका नेतृत्वकर्ता दलहरूको सत्ता लोलुपता, राजनीतिक चेतनाको अदूरदर्शिता र अरूको इसारामा चल्ने बानीले नै गर्दा मधेसको माग कमजोर भनेको हो भन्ने कुराको अब हामीले भन्नलाई बाँकी राख्नुहुन्न। नेतृत्वको भनाइलाई आलोचना गर्दा आलोचनासम्म पनि सुन्न नसक्ने मधेस केन्द्रित दलका नेताहरूले सधैँ मधेसी जनताको नाममा लुटेका मात्रै छन्। हिसाब गर्ने हो भने दिएका के छन् भन्ने कुराको 1 2 3 गरेर उहाँहरू उत्तर दिन सक्ने पनि अवस्था छैनन्। मधेसका जनताले जे जति पाएका छन् आन्दोलनको बलमा पाएको हो, आन्दोलनको रापतापमा पाएको हो र आन्दोलनकै रापतापमा आफ्नो रोटी सेकेका छन् मधेसका नेतृत्वकर्ता नेताहरूले। होइन भने गजेन्द्र नारायण सिंहले उठाएका मुद्दाहरू अहिलेसम्म आउँदा तिनकै अहिलेसम्म खाएको ब्याजमा कहिलेसम्म जुङ्गामा तेल लगाएर राजनीति गरिराख्ने। मधेसको सवाललाई अब फरक तरिकाले बहस गर्नु अति आवश्यक ठानियो र फरक धारले अब बहसहरूलाई अगाडि बढाउनु पर्ने हामीले दायित्व ठान्यौँ र अब हामी सोध्न थाल्यौँ के मधेसको मुद्दा राजनीतिक मुद्दा मात्रै हो वा मधेसको मुद्दा राजनीतिक मुद्दा सम्बोधन भएपछि मधेसमा कायापलट हुन्छ वा मधेसको भित्रको समस्यालाई पनि उजागर गर्ने हो र आफ्नो चरित्र पनि परिवर्तन गर्ने हो। हामी तीनजना नयाँ तर फरक धारबाट विचार राख्नको लागि स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ स्वर्गीय गजेन्द्र नारायण सिंहका शिष्य, लामो समयसम्म सँगै रहेर काम गर्नुभएका एकजना व्यक्तित्व जो आफूलाई सद्भावना पार्टी गजेन्द्रवादीका नामले चिनाउन गर्व गर्नुहुन्छ, विकास तिवारीजीलाई बोलाएको छु। र हामीसँग हुनुहुन्छ मधेसको मुद्दालाई निकै नजिकबाट निहालेर हेरिराख्नुभएका मधेसका जानकार मुस्लिम समुदायको अगुवा प्रतिनिधि इजहार मिक्रानीजी र हामीसँग हुनुहुन्छ युवा सामाजिक अभियन्ता, तिखो विचार राख्ने युवा जसले हरेक विषयवस्तुमा आफ्ना धारणाहरू सामाजिक सञ्जाल मार्फत बारम्बार तेर्स्याइराख्नुहुन्छ, हामीसँग हुनुहुन्छ चन्दन कौशिकजी। तिनैजनालाई स्वागत गरेँ।
धन्यवाद।
विकासजी, हिजो तपाईँ कार्यक्रममा आउनुहुन्थ्यो, सिकेजीले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
अब राजनीति व्यक्तित्व भनेको कस्तो हो भने यो त समाजको दर्पण हो। दर्पणमा कुनै प्रकारको गन्दगी छ भने त्यो गन्दगीलाई साफ गर्नुपर्दछ र समीक्षा गर्नुपर्दछ। नेतृत्वले यदि समीक्षा गरेन भने त निश्चित रूपले त्यो नेतृत्व असफल हुन्छ। एउटा कुरा के भनिन्छ भने हिन्दीको एउटा प्रसिद्ध कवि को गजानन माधव मुक्तिबोधको कविता छ मैं लोगों से दूर। त्यो कवितामा उहाँले के भन्नुभएको छ भने जो कुछ है उससे बेहतर चाहिए, पूरी दुनिया को साफ करने के लिए मेहतर चाहिए, मैं वो मेहतर हो नहीं पाता हूँ। र अहिलेको मधेसको राजनीति यही अवस्थामा छ र यो कुरालाई यदि बुझ्ने हो भने उहाँले भनेको कुरा 100% सही कुरा हो।
कहाँनिर चुक्यो मधेसको नेतृत्व दलहरू, नेतृत्वकर्ता नेताहरूसँग भिजन नभएको हो, मिसन नभएको हो वा आफूलाई सम्हालेर जनतालाई डोर्याउने क्षमता नभएको?
मधेसको मुभमेन्ट इमोसनल बढी भयो, पोलिटिकल कम भयो र पोलिटिकल मुभमेन्टलाई अगाडि बढाउनको लागि पोलिटिकली अर्गनाइज्ड हुनुपर्दछ। र विगतको मधेस आन्दोलनहरूमा जुन देखिएको र पछिल्लो मधेस आन्दोलनमा उत्रेका सम्पूर्ण मधेसी समाजलाई पोलिटिकली अर्गनाइज गर्ने सवालमा निश्चित रूपमा चुक भएको हो। त्यसपछि त्यो आन्दोलनमा उठेको सवाललाई व्यवस्थापन गर्ने र सशक्त रूपमा त्यसलाई प्रस्तुत गर्ने सवालमा कमजोरी भएको हो। आपसीमा अस्वस्थ प्रतिस्पर्धा भएको हो। एजेन्डाको सवालमा जनताले के भनिरहेको छ, के को लागि सङ्घर्ष गरिरहेको छ, भारदमा
ठ्याक्कै म तपाईँलाई त्यही सोध्नेवाला थिएँ। तपाईँ गाउँ बस्नुहुन्छ, तपाईँ विगत लामो समयदेखि आफ्नै गाउँ बसिराख्नु भएको छ र गाउँबाट बसेर सामाजिक र राजनीतिक आन्दोलनलाई अगाडि बढाइरहँदाखेरि आम जनता, तपाईँको गाउँको जनता वा भारदको जनता वा जनकपुरको जनता जे सोच्दै हुनुहुन्छ मागको बारेमा, अहिलेका आफूलाई मधेसको नेतृत्व दाबी गरिरहने नेताहरूले त्यही विषयवस्तु उठान गरिराख्न सफल हुनुभएको छ वा मधेसका जनताको विषयवस्तु एउटा हुन् र उहाँहरूले उठान गरेका विषयवस्तुहरू फरक हुन्?
एकदमै फरक भयो। मधेस आन्दोलनमा भ्रम सिर्जना भयो। म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, तपाईँ भन्नुभयो गाउँमा बसेर, त मधेसको आत्मा कहाँ छ? गाउँमा छ। राजनीति गाउँबाट हुनुपर्छ। मैले त्यो प्रयास गरेँ र त्यही प्रयासको सन्दर्भमा भारदमा आन्दोलनमा भाग पनि लिएँ। मेरो पनि टाउको फुटेको हो, आन्दोलनमा शहीद पनि भएका हुन्। र त्यो अवस्थामा एजेन्डा के थियो भने समग्र मधेस प्रदेशको कुरा थियो, नागरिकताको सवाल थियो, लगायतका विभिन्न सवालहरू, राज्य पुनर्संरचनाको सवाल थियो, तर मूल कुरो समग्र मधेस प्रदेशको एजेन्डा थियो। हामीले के देख्यौँ भने राजीव राउत शहीद भएपछि काठमाडौँबाट हाम्रा नेताहरू त्यहाँ जब आए, उहाँहरूले दुई मधेस तीन मधेसको कुरा गर्न थाल्नुभयो। एउटा कुरा के भयो भने नेपालको अहिलेको संविधानको मूलभूत उद्देश्य भनेको के हो भने संघीयता। संघीयता भनेको के हो? अंशमण्डा। राजनीति शास्त्रमा संघीयताका तमाम परिभाषाहरू होलान्, मूल अर्थमा सार तत्त्वमा यो अंशमण्डा हो र मधेसले अंशमण्डा खोजेको हो। मधेसले अंशमण्डा खोज्दाखेरि मधेसको जुन मनोभूमि छ त्यो झापादेखि कञ्चनपुरसम्म हो र यो माग भनेको राष्ट्रियतालाई बलियो बनाउन, राष्ट्रिय एकतालाई बलियो बनाउन र मधेसको सम्पूर्ण अस्तित्व नेपालको राजनीतिक क्षितिजमा स्थापित गर्नको लागि हो। र यो सन्दर्भमा राज्य पुनर्संरचनाको सवाल मूल सवाल हो। त्यही सवालमा नेताहरूबाट चुक भयो, भ्रम सिर्जना भयो। अर्को कुरो, एकातिर जसको विरुद्धमा आन्दोलन भइरहेको थियो त्यही नेतालाई संसदमा मतदान गर्ने कामहरू भयो र त्यसले के भयो भने आन्दोलनलाई क्षति पुर्यायो, गम्भीर रूपमा चोट पुर्यायो र आन्दोलन कमजोर हुँदै गयो र आज जिरो स्टेजमा आएको छ। भन्दाखेरि आदरणीय सीके लालजीले जुन कुरा भन्नुभएको हो त्यो राजनीतिको स्थापित मान्यता हो। गान्धीजीले पनि भन्नुभएको थियो 7वटा पाप कर्म हुन्छ, त्यसमध्ये एउटा पाप कर्म के हो भने सिद्धान्त बिनाको राजनीति।
म तपाईँलाई रोकेँ, म गएँ इजहारजी, विकासजीको जुन भर्सन आयो, अब मधेसको राजनीतिलाई रिडिफाइन, रिस्ट्रक्चरिङ र रिअर्गनाइजिङको समय आइसक्यो होइन? अब
म सबभन्दा पहिला त विकासजीले जे जति कुरा गर्नुभयो भन्नुभयो, राजनीतिक रूपमा अलिक खारिएको व्यक्तित्व हुनुहुन्छ उहाँ, अनुभव छ उहाँसँग। तर म सुरु यहाँबाट गर्न चाहन्छु कि सीके लालजीले को जुन तपाईँले प्रसङ्ग निकाल्नुभयो, राजनीतिक गर्ने व्यक्ति मधेसका नेताहरूले मात्र होइन, मधेसका बुद्धिजीवीहरूले पनि हरेक बिहान, प्रत्येक बिहान बिहान र बेलुका ऐना हेर्ने गर्नुपर्दछ। यो मेरो बुझाइ हो। किन यो बुझाइ हो भने राजनीतिक नेतृत्वहरूले जुन जुन किसिमको आन्दोलन गरे, जे जस्ता पाइलाहरू उहाँहरूले चाल्नुभयो, त्यो पाइला चाल्नु र आन्दोलन गर्नुभन्दा अगाडि मेरो बुझाइमा र कतिपय कार्यक्रममा म पनि सरिक भएको हुनाले ती सबै गर्नुभन्दा अगाडि उहाँहरूले मधेसका व्यक्तित्वहरू तथाकथित 4, 5, 6 जना व्यक्तित्व तिनीहरूलाई बोलाएर मधेसी श्रोताहरूलाई दर्शक र श्रोता दीर्घामा राखेर र यी 4-5 जना बुद्धिजीवीहरू जसको बारेमा मैले उल्लेख गरेँ, उहाँहरूलाई मञ्चमा राखेर आसीन गराएर उहाँहरूले सरसल्लाह छलफल गरेकै हुन्। र त्यसरी छलफल गरेर उहाँहरूले बन्द कोठा पछाडि एउटा सेमिनार सभा हलमा एक किसिमको सल्लाह दिने, मधेसका नेताहरूलाई हौस्याउने, उत्साह दिने कि तपाईँहरू यसरी अगाडि बढ्नुहोस्, आन्दोलनलाई यसरी गर्नुहोस्। उहाँहरूले जुन किसिमको आन्दोलन गर्नुभयो मधेसमा, यो सबै ती बुद्धिजीवीहरूको सल्लाहमा भएको आन्दोलन हो।
बुद्धिजीवी भन्नुहुन्छ कि बुद्धि बिकाउ भन्नुहुन्छ तपाईँ?
अब यो त मधेसी जनताले यो सोच्ने कुरा हो, तर मैले भने नि तथाकथित बुद्धिजीवीहरू उहाँहरूको सरसल्लाहमा यो आन्दोलन भएको हो।
बुद्ध र जीवीको अर्थ चाहिँ फरक हुँदो रहेछ।
हो, बिल्कुल
बुद्धको ज्ञानबाट निस्केको चाहिँ बुद्धजीवी हुँदो रहेछ, अनि बुद्धि बिकाउहरू चाहिँ पैसा तिरेर निकाल्ने जति पनि कुराहरू हुन्छन् ती बुद्धि बिकाउ भन्छौँ हामी।
बिल्कुल, त्यो अर्कै पाटो हो।
हाम्रो भाषामा कटाक्ष गर्दा चाहिँ हामी त्यसरी प्रयोग गर्छौँ।
तर म के भन्न चाहन्छु, जब मधेस आन्दोलन भयो उहाँहरूको सरसल्लाह र सुझावमा म के भन्न चाहन्छु, ती बुद्धिजीवीहरूले त्यो मधेस आन्दोलनको कामयाबी, सफलता र असफलताको स्वामित्व लिने कि नलिने र अहिले आएर कुरा फेर्ने र अहिले आएर अरूलाई ऐना देखाउनुभन्दा त उहाँहरूले आफूले पनि त्यो ऐना हेर्नुपर्छ। एउटा कुरा यो रह्यो। र म सीके लालजीको बारेमा के भन्न चाहन्छु कि उहाँ निश्चय पनि एउटा बुद्धिजीवी हुनुहुन्छ, ठिक छ, तर उहाँले लेक्चर दिनुभएको, उहाँले बोल्नुभएको दुई चारवटा कार्यक्रममा म पनि सरिक भएको छु। हरेक छलफल, हरेक सेमिनारमा एउटै मुद्दामाथि उहाँको दृष्टिकोण विभिन्न विभिन्न आउने गरेको मैले महसुस गरेको छु र सुनेको छु। त्यसैले मैले भन्ने गरेको छु कि यी बुद्धिजीवीहरू समेतले पनि ऐना हेर्ने गर्नुपर्दछ। अब जहाँसम्म मधेस आन्दोलनको र मधेसको आन्दोलनका सिद्धान्तहरूको र मुद्दाहरूको कुरा छ, निश्चय पनि गजेन्द्रवादी नेता यहाँ बसिराख्नु भएको छ र मधेस आन्दोलनको प्रणेता र अग्रज नेता यदि गजेन्द्र बाबुलाई मान्ने हो भने उहाँहरूले सुरु गर्नुभएको, आरम्भ गर्नुभएको जुन आन्दोलन थियो त्यसको उमेर 20-25 वर्ष भइसक्यो, होइन? 20-25 वर्षको दौरानमा नेपालको नदीहरूमा धेरै पानीहरू बगिसके र त्यति बेला जन्मेका बच्चाहरू,
गजेन्द्र बाबुले उठाइदिनु भएको र अर्जी दिनुभएको सुद ब्याज खाँदैछन् नि अहिलेका नेताहरू।
त्यो म आउँदैछु त्यसमा, युवाहरू अहिले धेरै लाखौँको सङ्ख्यामा अगाडि आएका छन् जो अहिले वयस्क छन्, होइन? उनीहरूको चाहना, उनीहरूको आकाङ्क्षा, उनीहरूको अहिले इच्छा, उनीहरूको अहिले जुन एउटा जाँगर भन्छौँ नि, उत्साह भन्छौँ, त्यो फरक किसिमको छ। हो, जबसम्म हामी मधेसी जनताको, मधेसी युवाहरूको त्यो चाहना, आकाङ्क्षा र बुझाइ र दृष्टिकोणलाई हामी महसुस गर्दैनौँ, पढ्दैनौँ र सही ढङ्गले विश्लेषण गर्दैनौँ, तबसम्म यो मधेस आन्दोलनले सही किसिमको बाटो अपनाउने छैन, पाउने छैन। र जुन किसिमले तपाईँले भन्नुभयो कि ब्याज खाने व्यक्तिहरू उनीहरूलाई मधेसको मुद्दासँग वास्तवमा मलाई तपाईँले सोध्नु होला भने they are not really very serious. उनीहरू के भन्न चाहन्छन्, मधेसका कतिपय मुद्दाहरू त्यो रिजल्भ नहोस् र यिनीहरूको लागि यो एउटा राजनीति गर्ने मेलो बनिरहोस्, त्यो चाहना पनि छ। त्यसैले जति पनि नेताहरूको बारेमा तपाईँले इङ्गित गर्नुभयो त्यसमध्ये तपाईँ हेर्नुहोस् न, उहाँहरूले मधेस आन्दोलनको र मधेसी जनताको जुन एउटा मनोभावना छ त्यसको बारेमा उहाँहरूलाई कति ज्ञान छ, कति बुझ्नुभएको छ उहाँहरूले, होइन? र त्यसप्रति उहाँ कति इमान्दारी साथ कटिबद्ध हुनुहुन्छ।
तपाईँलाई सोधे, तपाईँ पत्रकारिता ब्याकग्राउन्डबाट अहिलेको मधेस केन्द्रित दलको नेताहरूले मधेसी जनताको कति प्रतिशत मनोभावलाई प्रतिनिधित्व गर्छ?
म एउटा कुरा भन्न चाहन्छु, यो मधेसी नेताहरू जो अहिले हुनुहुन्छ उहाँहरूको बिचमा र मधेसी जनताको बिचमा एउटा ठुलो खाडल छ, ठुलो ग्याप छ, कन्ट्याक्ट छैन, सम्पर्कविहीनताको अवस्था छ। र त्यो सम्पर्कविहीनताको अवस्था कसरी तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने यी नेताहरूलाई विगतको संसदीय चुनावमा, संविधान सभाको चुनावमा यी नेताहरूलाई मधेसी जनताले नकार दिए। लोकतन्त्रमा जनताले नकार दिनु भनेको जनता, मतदाता र नेताको बिचमा सम्पर्कविहीनता झल्काउँछ, दर्शाउँछ। उनीहरूको बिचमा यो खाडल छ, वैचारिक खाडल छ, तिनीहरूको बिचमा एउटा भावनात्मक खाडल छ र त्यही खाडलको कारणले गर्दाखेरि ल तपाईँहरू अब हाम्रो लागि उपयुक्त हुनुहुन्न, त्यसैले तपाईँको नेतृत्वमा भरोसा छैन, विश्वास छैन, त्यसैले हामी तपाईँलाई अब आफ्नो प्रतिनिधिको रूपमा।
सुनौँ ओ इजहारजी सुनौँ न त, तपाईँहरूसँगै बिचैमा युवालाई राखेको छु, दुईजना पाखोको बिचमा। चन्दनजी, सुन्नुभयो दुईजनाको कुरा। सिद्धियो मधेसको मुद्दा, मधेसको मुद्दा तुइयो, मधेसको नेतृत्वकर्ता अब चाहिँ समाप्त हुने बाटोतर्फ अगाडि बढे। यो विश्लेषण युवाहरूको हो।
अहिले नै यसलाई तत्कालै भनिहाल्नु अलिकति हतार हुन्छ। म एउटा युवाको हैसियतले जसरी तपाईँले परिचय गराउनु भयो मेरो मधेसलाई नजिकबाट गर्दा मैले बुझेको उहाँहरूले भन्दै गरेको भर्सनहरूलाई पनि हेर्ने हो भने मैले पनि एउटा बौद्धिक सर्कलको युवाको प्रेजेन्ट गर्दै गर्दाखेरि यसरी भनिहाल्नु नेतृत्व समाप्त हुने अवस्थामा पुगिसक्यो, मधेस मुभमेन्ट नै डिमिनिसिङ के अरे पोजिसनमा पुगिसक्यो, यो भन्दै गर्दा मलाई लाग्छ जसरी हिजै तपाईँले कोट गर्दै हुनुहुन्थ्यो अघि सिकेलालजीको कुराहरू धेरै बढी त्यसमा म जान चाहन्न, तर मलाई के लाग्छ भने तेस्रो मधेस आन्दोलन असफल भयो भन्ने कुरा पनि तत्कालै स्वीकार्ने अवस्था छैन। आन्दोलनको सफलता र असफलताको मेन्टरसिप गर्ने कुनै अथेन्टिक निकाय, त्यसको इन्डिकेटर्सहरूलाई पहिला हामीले हेर्ने हो भने त्यसलाई सबभन्दा पहिला सोसल र पोलिटिकल पार्टबाट हेरिन्छ र त्यो सोसल र पोलिटिकल पार्टमा त्यसको शास्त्रीय र सैद्धान्तिक कुराहरूलाई पनि नजिकबाट हेर्नपर्छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विकास सरसँग कुरा गर्दाखेरि मधेस आन्दोलनको भिजन र मिसनको कुराहरू आएको थियो। भिजनले गोल फिक्स गर्छ, मिसनले एक्सन स्टेप्सहरू तय गर्छ कुनै पनि मुभमेन्टको, चाहे त्यो पोलिटिकल मुभमेन्ट होस् या सोसल मुभमेन्ट्सहरू होस्। यो मधेस आन्दोलन तेस्रो आन्दोलनले यो मधेस मुभमेन्टको भिजन थोरै भए पनि एडजस्ट गरिसकेको छ मधेस भूमिबाट हेर्ने हो भने। मिसनको पार्टमा आउँ अब हामी। भिजनले गोल फिक्स गर्यो, एउटा गोल त छ, मधेसलाई के अरे अधिकार चाहिएको छ भन्ने कुरा त आइसकेको छ। मिसनको रूपमा मैले अघि भन्दै गरेको कुराहरूलाई जोड्न चाहन्छु म। एक्सन स्टेपमा आउँ। त्यो एक्सन स्टेप्सहरूमा 1 2 3 केलाएर हेर्ने हो भने थुप्रा त्रुटिहरू छन् जो आलोचनाका विषयहरू बन्न सक्छ। त्यो आलोचनाको विषयहरू बनाउनलाई सिकेलाल जस्तो बौद्धिक सर्कलहरूले र हाम्रा दुईजना प्रखर नेताजीहरूले पनि नजिकबाट आलोचना गरिराख्नुपर्छ। मैले पनि मेरो आलोचनाहरू राखिराख्नुपर्छ, तपाईँहरूले पनि मिडिया पर्सनको हैसियतले आफ्नो आलोचना दिइराख्नुपर्छ।
हो, तर अघि चाहिँ विकासजीले उठाउनु भएको मधेसको मुद्दा पोलिटिकल हुनुपर्दथ्यो, सोसल चाहिँ बढी हुनुपर्दथ्यो, भयो के भने इमोसनल बढी भयो।
यस एक्ज्याक्टली म थोरै सम्झिन चाहन्छु, यही एबिसी टेलिभिजनमा तपाईँसँगै कुरा गर्दै गर्दाखेरि पहिलो इन्टरभ्यूमा मैले भनेको थिएँ, एउटा थ्योरी हुन्छ कुनै पनि पोलिटिकल मुभमेन्टको र सोसल मुभमेन्टको थ्योरी को रूपमा लिने गरिन्छ त्यसलाई। त्यसमा के भनिन्छ भने एउटा मुभमेन्टको थ्योरीमा यसको स्ट्राटेजी, एक्सन स्टेपको जसरी कुरा गरेको थिएँ मैले, त्यसको स्ट्राटेजी कसरी बनाउने, कुनै आन्दोलन कसरी ड्राइभ गर्ने, त्यसको स्ट्राटेजी के तय हुने, रणनीति, त्यसमा भन्ने गरिन्छ त्यो थ्योरीमा। कुनै पनि पोलिटिकल स्टन्टको स्ट्राटेजीको रूपमा strategy should be rational, it could not be emotional है। त्यो भनेको के भने वास्तवमा हो, आन्दोलनलाई ड्राइभ गर्नलाई, इमोसनली अट्याच गर्नलाई जनताहरूलाई, मधेससँग जोडिएका युवाहरूलाई कसरी नजिकबाट ड्राइभ गर्न सकिन्छ, चाँडो ड्राइभ गर्न सकिन्छ, क्विक एक्सनबाट क्विक रिजल्ट्सहरू लिन सकिन्छ, त्यो इमोसनल पार्टमा धेरै बढी काम गरियो। तर त्यसको ऱ्यासनलिटीको कुराहरू, त्यसलाई लङ्गिभिटी दिनलाई आन्दोलनलाई कसरी त्यसको ऱ्यासनल पार्टमा बढीभन्दा बढी उत्खननहरू गर्ने, त्यसको अन्वेषणहरू गर्ने र त्यसलाई पछिसम्म लान सक्ने भन्ने कुराहरूमा काम गर्न सकिएन। म सम्झिन्छु मधेस का नेताहरूले भन्ने गर्नुहुन्छ, हामीले केही गर्न नसके पनि मुद्दाको उठान त गरेर छोड्यौँ नि भन्ने पनि छ, कुरा आइसकेको छ। हो, योदेखि म सहमत छु। उठान त गर्नुभयो, तर त्यो उठान गरिरहेको मुद्दालाई रणनीतिगत ढङ्गले युवाहरूले नै हाँक्ने हो भोलि भनेदेखि या आउने जेनेरेसनले हाँक्ने हो भने त्यसको रणनीतिको परिचयहरू र त्यसको स्तम्भहरू के बनाइदिनु भयो त? स्तम्भहरूको बारेमा काम गर्न सक्नु भएन उहाँहरूले। मलाई लाग्छ सिकेलालको सन्दर्भहरू त्यो कुराहरूसँग जोडिएको होला। अब उहाँले भनेको कुरा के अरे यो बिहान उठेर ऐना हेर्न पर्छ, यो कुराहरूमा म धेरै बढी टिप्पणी चाहिँ जान चाहन्न म।
साङ्केतिक रूपमा हामी यो बुझ्नुपर्छ, आफैलाई चाहिँ रिभ्यू गर्ने हो कि आफूले गरेका कामहरू, आफूले गरेका गल्तीहरू, आफूले हिजोका दिनमा तय गरेका बाटाहरू कतै गलत थियो वा तपाईँले जुन रणनीतिक रूपमा राजनीतिक रूपमा जुन पाइलाहरू अगाडि चाल्नुभयो र तपाईँ जुन चाहिँ फ्याक्टर्सहरूबाट ड्राइभ हुनुभयो ती फ्याक्टर्सहरू तपाईँको लागि उपयुक्त थिएनन् कि अब चाहिँ तपाईँ आफैले आफैलाई फर्केर हेर्ने हो कि भन्ने उहाँको जुन सङ्केत हो, आम रूपमा आम जनताको अपेक्षा पनि त्यही हो नि।
यस एक्ज्याक्टली, यस एक्ज्याक्टली, म त्यसैमा एड गर्छु। अघि तपाईँले
होइन, तपाईँ पनि सुन्नुभयो होला, एउटा मनोविज्ञानको कुरा गरौँ, काठमाडौँ केन्द्रित वा पहाड केन्द्रित वा हिमाल केन्द्रित आम जनताको मनोभावको रिसेन्ट मनोभावको एउटा तर्क म गर्न चाहन्छु। मधेसका जनताप्रति उहाँहरू सहानुभूति राख्नुहुन्छ, मधेसका जनताका मागहरू जायज छन् भने पुरा गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ, तर मधेसका नेतृत्वकर्ता दलका नेताहरूको नाम लिने बित्तिकै उहाँहरूलाई चाहिँ अलिकति फरक तरिकाले उहाँहरू लिनुहुन्छ। यसको मतलब हामीले के बुझ्नुपर्छ? यो मनोभावले त धेरै कुराहरू झल्काइराखेका छन्।
म फेरि थोरै अघि अनन्त सरले पनि उठाउनु भएको केही शब्दहरूसँग म सापट्टि लिएर त्यसमा थप्न मात्र चाहन्छु। त्यो लाग्छ त्यो कुराले धेरै कुराहरू स्पष्ट गर्छ होला। तपाईँले अघि उठाउनु भएको थियो रिडिजाइन गर्ने कुरा आयो, मधेस मुभमेन्टलाई रिस्ट्रक्चर गर्ने कुरा आयो। रिडिजाइन रिस्ट्रक्चर भन्दा पनि एक स्टेप बढेर थपेर म भन्न चाहन्छु, अब रिडिजाइन रिस्ट्रक्चर भन्दा पनि रिफर्मेसनको पोजिसनमा रिफ्रेम गर्ने बेला आयो, होइन? रिडिजाइन कति गरिराख्ने, रिडिजाइन गर्दा गर्दा त तेस्रो मधेस आन्दोलन गर्नुपर्ने भयो। रिस्ट्रक्चर गर्ने हो भने पनि तिनै नेताजीहरू फेरि पनि बस्नुहुन्छ आन्दोलनको ड्राइभिङ सिटमा, फेरि पनि सफलता र असफलताका कुराहरू हामी बोलिरहेछौँ, केलाइरहेछौँ, होइन? त्यो गर्नुभन्दा पनि मलाई लाग्छ अब यसलाई एकैपटक एउटा कङ्क्रिट सोल्युसनमा लाने हो र रिजल्ट ओरिएन्टेड बनाउने हो भनेदेखि यसलाई अब रिफर्मेसनको प्रोसेसमा लानलाई सबभन्दा पहिला पहिलो स्टेपको रूपमा रिफ्रेम गरेर लानुपर्छ। त्यो रिफ्रेम गर्दै गर्दाखेरि थुप्रा मधेसका अहिले तपाईँले उठाउनुभएका विषयहरू, पहाडका के अरे मनोभावनाका कुराहरू, मधेसका मनोभावनाका कुराहरू, ती सबै कुराहरू जोडिन्छ। जसमा के हुन्छ भने अहिले के अरे हाम्रा नेताजीहरू पनि अटाउनुहुन्छ र नयाँ लिडरसिपको कुराहरू जुन आइरहेको छ मधेसभित्र या देशभित्र, ती कुराहरू पनि अट्छ र तिनका भावनात्मक कनेक्सनहरू पनि जोडिएर यसलाई नयाँ ढङ्गले मधेस आन्दोलनलाई एउटा पोजिसनमा लगेर इन्ड गर्नुपर्छ भन्ने कुरा हुनसक्छ।
विकासजी, रिफर्मेसनको जुन कुरा आयो नि, अब त्यो लेभलमा त्यो स्टेपमा चाहिँ मधेस प्रवेश गरेको अहिलेको अवस्था त्यस्तो हो?
होइन, एउटा कुरा त के स्वीकार गर्नुपर्छ भने म एउटा गभर्नेन्स ग्रोथ इन इन्डिया भनेर डाक्टर एपीजे अब्दुल कलामको किताब पढेँ। त्यसमा के छ भने so many nations and so many nationalities may be collapsed if they did not have right vision in right time. म यो कुरालाई स्वीकार गर्नुपर्छ। सिकेलालजीको कुरा मलाई लाग्छ यही कुरामा आधारित छ, एउटा कुरा। अर्को कुरो म उहाँ मिक्रानीजीले जुन कुरा भन्नुभयो कि जनताले नकारे, राजनीतिक आन्दोलनको अवस्था के हुन्छ भने यो खालि गणितीय म्याथमेटिक्स हिसाबले मात्रै हेरिँदैन, त्यसको मापन गरिँदैन राजनीति शास्त्रमा। र यो सिद्ध पनि भएको हो कि मधेसको म्याथमेटिक्स बिग्रेको हो, किनकि नेपालको थाई सत्ता वर्ल्डमा सबैभन्दा बढी कम्युनल छ। नेपालको थाई सत्ता भनेको नेपालको सेना, नेपालको प्रहरी, नेपालको कर्मचारी, नेपालको मिडिया वर्ल्डमा सबैभन्दा बढी कम्युनल, वर्ल्डमा सबैभन्दा बढी करप्ट र वर्ल्डमा सबैभन्दा बढी विक वर्क इफिसियन्सी भएको हो।
र यहाँ डेमोक्रेसीले के भन्छ भने इक्वालिटी। त यो इक्वालिटी खोजेको मधेसले, उसले अस्तित्व खोजेको, पहिचान खोजेको। त्यो सन्दर्भमा इलेक्सनमा त निश्चित रूपमा त इलेक्सनको रिजल्टलाई यो खडग ओलीको भाषालाई चाहिँ स्वीकार गरेर हुँदैन। आन्दोलन भएकै हो, त्यो आन्दोलनमा शहादत भएकै हो। अहिले 150 जना शहादत भइसकेको हो।
10 वर्षको समय, सुन्नुहोस् विकासजी, 10 वर्षको समयावधिलाई हामीले एउटा दशकको रूपमा हेर्नै पर्ने हुन्छ होइन? किनभने चेन्जिङ भन्ने कुरा चाहिँ 10 वर्षमा
होइन, मधेसी समाज यो राजनीतिक समाज थिएन। मधेसी समाज बल्ल राजनीतिक समाज भइरहेको छ।
होइन, मेरो सवाल कहाँनिर थियो भने 2064 साललाई हो, मैले तपाईँकै प्रश्नमा आएँ।
यो आन्दोलनले मलाई अलि भन्न दिनुहोस्,
2064 साल यदि मधेसको लागि राजनीतिक चेतनाको एउटा चाहिँ विस्फोटन थियो भने 10 वर्षमा एउटा बाटो तय गर्नु पर्दथ्यो, एउटा चाहिँ रोड म्याप तयार गर्नु पर्दथ्यो र एउटा बाटोमा अग्रसरताको दोस्रो वा तेस्रो खुड्किलामा चढेको हुनु पर्दथ्यो।
यो
तर मलाई फर्केर विश्लेषण गर्नु पर्यो र सोध्नु पर्यो भने म चाहिँ के भन्छु भने 2064 साल फाल्गुन कति गते जुन सहमति 22 गते 22 बुँदे सहमति गिरिजाप्रसाद कोइरालासँग भएको थियो, त्योभन्दा केही स्टेप अगाडि बढेका छन् कि घुमिफिरी त्यही सर्कमस्टान्सेसमा राजनीति छ?
होइन, यो कुरालाई होइन, एउटा कुरा बढेको छ। यो बढेको के हो भने मधेसको मनोगत भावना एक ठाउँमा आएको छ। आज मधेसको हरेक समुदायले यो महसुस गरेको हो कि हामी उपेक्षित छौँ, हामी पीडित छौँ। यो कुरा चाहिँ मधेस आन्दोलनको उपलब्धि हो र विश्वमा यस प्रकारको आन्दोलन यति कम समयमा यति विकसित भएको होइन, थिएन। कहीँ इतिहासमा हेर्नुहुन्छ भने भारतीय आन्दोलनमा पनि सैकडौँ वर्ष लाग्यो भारतीय आन्दोलनको उठान हुनको लागि। तर त्यसलाई सेनापतिलाई यो कुरा स्वीकार गर्नुपर्छ आन्दोलनमा, युद्धमा, कि मेरो रणनीतिमा कहीँ खोट भयो, आन्दोलनलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ।
त्यही त चर्चाको विषय के भयो भने नि विकासजी, समस्या कहाँनिर देख्यो भने लाजमर्दो कुराहरू सुनियो।
मधेसको समस्या के? मधेसको होइन, म तपाईँलाई एउटा कुरा मलाई भन्न दिनुहोस्।
सुन्नुहोस् न, तपाईँकै कुरामा आए, लाजमर्दो कुरा सुन्यो, आन्दोलन कमजोर भएको मिडियामा सुनिँदैन।
यो लाजमर्दो कुरै होइन।
होइन, सुन्नु न, आन्दोलन कमजोर भयो, आन्दोलनमा त्रुटि भयो र आन्दोलनमा कहीँनिर चुक भयो भन्ने कुराको हामी कहीँ सुन्दैनौँ।
नदी सुक्यो भने अनन्तजी
तर के सुनिन्छ भने मेरो ठाउँ चाहिँ उपयुक्त भएन, मैले क्षमता अनुसारको ठाउँ पाइनँ, मैले चाहिँ गर्नुपर्ने मेरा जुनियरहरू चाहिँ मभन्दा अगाडि गए भन्ने कुराको क्षुब्धता, आत्मबोध।
होइन, मलाई भन्न दिनुहोस्। तपाईँको कुरा प्राकृतिक विज्ञानले के भन्छ भने नदीमा पानी सुक्यो भने नदीमा पानी आउँदैन भन्ने छैन। प्राकृतिक विज्ञानले जुन भन्छ, राजनीतिक विज्ञानले पनि यही कुरा भन्छ। कुरा के हो भने मधेसको समस्या के त? मधेसमा समग्र आन्दोलनको विकास हुनुपर्दछ। म 2 दिन पहिले बारा जिल्लाको मधुबनमा थिएँ। त्यहाँ आज पनि त्यहाँ वन फडानी भइरहेको छ। सुकुम्बासीको नाममा हुकुमबासीहरू आएर बसिरहेछ, पहाडबाट आएर बसिरहेछ। 2058को जनगणना हेर्नुहोस्, 33% मधेसमा गैर मधेसी समुदायको बसोबास छ, पहाडी समुदायको। अहिले 68मा यसलाई अन्यथा भनेर मलाई भन्न दिनुहोस् न, 68मा त्यो 39.86% भयो।
माइग्रेसन त वर्ल्ड वाइड प्रब्लम हो, यसलाई हामीले फरक तरिकाले हेर्नुपर्ने होला।
माइग्रेसन एउटा अर्कै कुरा हो, तर फ्रेडरिक एजगेजको Regionalism and National Unity in Nepal भन्ने पुस्तकको बारेमा यदि अलिकति विश्लेषण गर्ने हो भने नेपालमा एउटा थाई सत्ता छ। त्यो थाई सत्ताले मधेसको मनोभूमिमा मधेसलाई माइनोरिटिजमा बदल्नको लागि, अल्पसङ्ख्यक बनाउनको लागि यो सुनियोजित रूपमा सञ्चालित प्रक्रिया हो मधेसको वन विनाश र मधेसमा बसाइसराई। आज मधेस एक प्रदेशको कुरा किन हुँदैन? नेताजीहरू त्यहाँ भारत चोकमा आन्दोलन भइरहेको हुन्छ, शहीद शहादत भइरहेको छ एक प्रदेशको लागि। काठमाडौँमा आउनुहुन्छ, यहाँ उता धोतीको कुरा हुन्छ, यहाँ लङ्गोटीको कुरा हुन्छ। सिकेलालजीले भन्नुभयो कि मधेस आन्दोलन धोतीको लागि सुरु भयो, यहाँ गएर चाहिँ लङ्गोटीमा भयो।
हो, ल ल, हामी अन्त्य धेरै समय पनि छैन।
यो किन भयो त?
अब त्यसो भए चाहिँ इजहारजी मलाई भन्नुहोस् त, यो मधेस मुद्दाहरूलाई चाहिँ अब फेरि कलेक्टिभली एफोर्ट लाउनु पर्ने बेला हो?
बिल्कुल, तर यसको लागि चाहिने केही आवश्यक इन्ग्रिडियन्ट्सहरू छ। जबसम्म ती आवश्यक तत्त्वहरू हुँदैन तबसम्म मधेस आन्दोलन अब सफलताको बिन्दुसम्म पुग्न सक्दैन। पहिलो कुरा म के भन्न चाहन्छु, हामीले इतिहास खेलाउनुपर्छ। जो मान्छेले अहिले ढोल पिटाइरहेछ नि कि हाम्रो कारणले मधेस आन्दोलन, मधेसका मुद्दाहरू स्थापित भयो, त्यो वाहियात, निराधार, झुटा कुरा हो। म श्रद्धेय गजेन्द्र नारायण सिंहलाई एउटा कुराको लागि उहाँको सम्मान र आदर गर्न चाहन्छु। त्यो के हो भने जति पनि मुद्दा उहाँहरूले उठाउनुभयो, उहाँले उठाउनुभयो र उहाँले निकट विषम परिस्थितिमा, राजनीतिक परिस्थितिमा उहाँले त्यो मुद्दा उठाउनुभयो। जस्तै भन्छ नि कि तुफानमा दियालाई जलाइराख्नु धेरै कठिन काम हो। हो, त्यस्तै राजनीतिक तुफानको अवस्थामा उहाँले ती मुद्दाहरू उठाउनुभयो। मधेस, पहिलो मधेस आन्दोलन भयो, त्यो स्वस्फूर्त आन्दोलन थियो। त्यसमा जनताको सहभागिता स्वस्फूर्त थियो। त्यसमा कुनै पार्टीले, कुनै अहिलेको राजनीतिक व्यक्तित्वले क्रेडिट लिने प्रयास गर्नु त्यो मूर्खता हो। दोस्रो आन्दोलन नितान्त काठमाडौँमा बस्ने केही गिन्तीका बुद्धिजीवीहरूको उक्साहट, सद्भाव, सुझाव र उनीहरूको एउटा भनौँ न इनिसिएसनमा त्यो आन्दोलन गरिएको हो।
बाई प्लान गरिएको थियो।
त्यसैले त्यो आन्दोलन सफल हुन सकेन, होइन? अब तेस्रो आन्दोलनको कुरा गर्नुभन्दा अगाडि हामीले चाहिने आवश्यक केही काम गर्नुपर्छ र त्यो आवश्यक काम के हो? पहिलो, अहिले जुन वर्तमान मधेसको नेतृत्व हो, त्यो नेतृत्वले साँच्चै आफ्नो व्यवहारमा, आफ्नो क्यारेक्टरमा, आफ्नो राजनीतिक सोचमा, आफ्नो राजनीतिक दर्शनमा उहाँहरूले एकदम ड्रास्टिक परिवर्तन।
उहाँहरूले त सबै मुद्दा छोडिसक्नु भएको छ नि, हुँदा हुँदै त अहिले आएर चाहिँ हामीले सरकारले चाहिँ गरिदिनु पर्ने कामहरू गरिदिनुहोस्, हामी चाहिँ निर्वाचनमा आउँछौँ भनिसक्दाखेरि अब त सिद्धियो नि कुरा, होइन र?
त्यही म त्यहाँ आउँदैछु, त्यहाँमा आउँदैछु, त्यहाँमा आउँदैछु। ड्रास्टिक परिवर्तन ल्याउनुपर्छ र ड्रास्टिक परिवर्तन ल्याउँदैखेरि जस्तै एउटा कुरा म उदाहरण दिन चाहन्छु। एक मधेस एक प्रदेशको नारा थियो। मधेसी नेताहरू भन्नुहुन्छ कि सङ्घीयता हाम्रो मूल माग थियो। के यही 8 जिल्लाको सङ्घीयता मूल माग थियो? यो अहिलेको जुन सङ्घीयता छ के यो मधेसको हितमा छ? यसको कारणले गर्दाखेरि मधेसी जनताको र मधेसको जुन एउटा प्रभाव क्षेत्र थियो नि, मेचीदेखि महाकालीसम्मको दक्षिणी बेल्ट, त्यो प्रभाव क्षेत्र अब सङ्कुचित भएर 8 जिल्लामा त्यो सीमित भएको छ। यो गेन हो कि लस हो?
कसको कारणले फेरि?
यो फेरि मधेसी नेताहरूको कारणले भएको। त्यसैले म के भन्न चाहन्छु कि अब सबभन्दा पहिले उहाँहरूले के गर्नु पर्यो, यदि पाउनु छ, मधेसी जनतालाई एम्पावर गर्नु छ, मधेसी जनतालाई अधिकार सम्पन्न बनाउनु छ भने आफू उहाँहरूको चरित्र समावेशी हुनु पर्यो, व्यवहारमा पनि, किरदारमा पनि, होइन, व्यवहारमा, चरित्रमा, सोचमा, हरेक दृष्टिकोणले उहाँहरू समावेशी हुनु पर्यो पहिला।
सचिनु पर्यो समग्रमा भन्ने तपाईँको तर्क हो। मैले तपाईँलाई रोकेँ।
बिल्कुल सचिनु पर्यो। र वास्तवमा अब मधेसको नेतृत्व, अब मधेसको आन्दोलनमा युवा जुन अहिले छ नि, युवाहरूको सहभागितालाई बढाउनु पर्यो। उहाँहरूले नेतृत्वमा पनि उहाँहरूले युवाहरूलाई ल्याउनुपर्छ। यो मेरो दृष्टिकोण, यो मेरो भनाइ हो।
जस्तै अब त्यसो भए चन्दनजी, अहिलेको अवस्था मधेसको युवाको आँखाबाट हेर्दाखेरि चाहिँ हात खुट्टा बाँधेर एउटा मान्छेलाई पोखरीमा फालेको अवस्था हो अनि बाहिर निस्क भनेको अवस्था हो।
कसले भन्ने त्यस्तो?
त्यसरी बुझ्दा चाहिँ हुन्छ कि कसरी बुझ्ने हामी?
होइन, म त्यसरी बुझ्दिनँ। म के अरे यो सबै कुराहरू बुझ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि मलाई के लाग्छ भने एउटा ठाउँमा लगेर, एउटा डेस्टिनेसनमा लगेर यो मुभमेन्टलाई छोड्न त छ। यसमा मलाई लाग्छ अहिले मधेसमा काम गरिरहेका राजनीतिक दलका नेतृत्ववर्गहरू, सामाजिक क्षेत्रमा काम गरिरहेका युवादेखि लिएर प्रौढहरू र अन्य बौद्धिक सर्कलका कुराहरू उठ्ने गर्छ, होइन? यो के अरे विकासे योजनाका लागि काम गर्ने व्यक्तिहरूको कुराहरू उठ्ने गर्छ, सञ्चारकर्मीको कुराहरू उठ्ने गर्छ। यी सबैको एउटा मूलतः के अरे माग भनेको अहिले देखिएको नेतृत्वले अलिकता छाती र दिमाग दुइटै स्पष्ट शब्दमा भन्छु म, मानसिकताको कुरा गर्दिनँ म, दिमाग मात्र भनेको शब्दमा ध्यान दिनु होला, होइन? त्यो दुईटा फराकिलो बनाउनुपर्छ। बृहत्तर छलफलको आवश्यकता छ। बृहत्तर छलफलबाट जति पनि मधेसमा अहिले उठिरहेका आपसी कन्फ्रन्टेसनका कुराहरू छन्, जसले गर्दाखेरि वास्तवमा मधेस मुभमेन्टलाई सत्ता पक्षले एक हदसम्म कमजोर बनायो, यो नियतवश बनायो या नियोजित थियो, यो अहिले नै भन्ने बेला छैन। कुनै कालखण्डमा यो कुरा साबित होला।
यो कमजोर भइरहेको मधेसको पक्षलाई एकत्रित गर्नलाई अहिलेका नेतृत्ववर्गले निर्णय लिन सक्नुपर्छ र त्यो निर्णय एकदम दृढ हुनुपर्छ, जसले गर्दाखेरि हुनसक्छ यो निर्णयले गर्दा उहाँहरूलाई लस होला, एउटा के अरे पोलिटिकल पोजिसनमा ठुलो डिफिटिजम, पराजयवादको शिकार बेहोर्नु पर्ने अवस्थिति पनि आउला। तर यति भन्दै गर्दा पनि मलाई के लाग्छ भने त्यो डिफिटिजमको कनेक्सनमा जानुभन्दा पूर्व एकपटक रिट्राई हान्नुपर्छ र त्यो रिट्राईबाट मैले अघि नै भनेको कुरा, अहिलेको के अरे रिफ्रेमको कुराहरू जुन हुन्छ त्यो रिफ्रेममा अहिले जति पनि कन्फ्रन्टेसन छ मधेसभित्रकै कम्पोनेन्ट्सहरूमा, त्यो कम्पोनेन्ट्सहरू एक ठाउँमा आउँछ, एउटा ठुलो शक्ति बन्छ फेरि पनि, र त्यो शक्तिबाट, सञ्चित शक्तिबाट सत्ता पक्षसँग फेरि पनि बार्गेन गर्न सकिन्छ र यसलाई एउटा डेस्टिनेसनमा लगेर छोड्न सकिन्छ।
सत्ता पक्षसँग बार्गेन गर्नलाई सबैभन्दा पहिला त आफू स्ट्रङ हुनु पर्यो। स्ट्रङ हुनको लागि फेरि चाहिँ चरित्र र तपाईँले भन्नु नि दिमाग,
हो, म चरित्र पनि भन्दिनँ, त्यो शब्द चयनसँग म थोरै पछाडि हट्छु प्रायः। किन हट्छु भने त्यो नेताको अहिले नै चरित्र नाप्नुपर्ने बेला।
एकाङ्की चरित्र भयो भने मधेसी नेताहरूको बारेमा चाहिँ टिक्का टिप्पणी त जताततै भएको देखियो त।
एउटा कुरा चाहिँ म स्ट्रङली भन्छु, मलाई लाग्छ के अरे मैले भन्नै पर्ने हुन्छ युवाहरूको एउटा एक्सनल स्टेपको हिसाबले पनि, र म पनि युथ भएको हुनाले म पनि थोरै इमोसनल भएर कहिलेकाहीँ लेख्ने गर्छु, बोल्ने गर्छु र म भन्छु अहिलेको देखिरहेको लाइमलाइट फिगरमा जति पनि नेतृत्वहरू हुनुहुन्छ, मधेसी नेतृत्वहरू खास गरी राजनीतिक पक्षबाट हेर्ने हो भने उहाँहरूमा अलिकता सङ्कुचित मानसिकता देखिन्छ। त्यो सङ्कुचनको घेरा फराकिलो बनाउनुपर्छ। जो घेरा फराकिलो बन्यो भनेदेखि मधेसभित्रकै विभिन्न पक्षहरू जसरी अघि मैले केलाएँ त्यो पक्षहरू एक ठाउँमा आउँछ। म अझ पनि खोलेर भन्न भन्नुहुन्छ भने म नामै किटेर भन्छु, अहिले फेरि पनि मधेसमा उपेन्द्र यादव, महन्त ठाकुर, हृदय त्रिपाठी, राजेन्द्र महतो, हाम्रो विकास तिवारीजी लगायत जति पनि पक्षहरू हुनुहुन्छ, इभन अहिले नयाँमा आइरहेको मातृका यादवदेखि लिएर काङ्ग्रेस पक्षका के अरे अन्य जो छन् सबैलाई राखेर एउटा रिफ्रेम गर्ने हो भनेदेखि एउटा डेस्टिनेसन हुनसक्छ। राजनीतिक पार्टीको हिसाबले उहाँहरूले आफ्नो आफ्नो पक्ष पोषण त्यसमा गर्नुहोला, तर पनि मधेस पक्षको लागि एउटा वकालत गरेर उहाँहरूले एउटा रिफर्मेसनको प्रोसेसको लागि एउटा रिडिजाइन दिनुहुन्छ। त्यो रिडिजाइनमा हामीले काम गऱ्यो भने, रिएक्सन लियो भने, रिट्राई गऱ्यो भने एउटा डेस्टिनेसनमा पुग्न सकिन्छ।
म तपाईँहरूलाई धन्यवाद दिएँ। 1 मिनट समय छ मसँग चाहिँ विकासजी, तपाईँ गाउँमा बसिरहँदा अब यी नेतृत्वले सुधार गरेनन् भने चाहिँ यसको प्रभाव चाहिँ के हुन्छ?
यसको प्रभाव चाहिँ समाजमाथि केही पर्दैन, नेतृत्वमाथि पर्छ। राजनीतिक इतिहासले के भन्छ भने नेतृत्व पलायन हुन्छ, समाजलाई केही हुँदैन। समाज त आफ्नो दिशामा आफ्नो गतिमा अगाडि बढिरहन्छ। अहिले चुनावलाई स्वीकार गर्छ, तर मधेसको जुन मनोगत भावना छ त्यसले चाहिँ स्वीकार गर्दैन। अहिले निर्वाचन क्षेत्र
तपाईँ यो भन्दा चुनावमा भाग लिनुको अर्थ सबै थोक सक्यो भने होइन।
बिल्कुलै होइन, नेपालको राजनीतिक आन्दोलन नै सिद्ध गरेको कुरा हो। सवाल के हो भने मधेसको जुन सामाजिक उत्पीडन छ, मधेसको अन्तर सामुदायिक विभेद छ, मधेसमा मुस्लिम छ, थारू छ, सबै दलसँग सबै पक्षसँग मधेसका सम्पूर्ण नेताहरूसँग बसेर बृहद छलफल हुनु पर्यो, योजना बन्नु पर्यो र एउटा एजेन्डाको चाहिँ निर्धारण हुनु पर्यो र काठमाडौँ छोड्नु पर्यो। काठमाडौँ भनेको के हो? यो दलाली मान्डु हो, यो घुसखोरी मान्डु हो, यो डर्टी मान्डु हो। यो 36 वटा वार्तामा अल्झेर थकाउँदै जाने, गलाउँदै जाने, हिराउँदै जाने नेपाली राज्य सत्ताको र नेपालको जुन थायी सत्ता छ त्यसको नेतृत्व गर्ने काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई केही दिन्छ भन्ने होइन। मधेसमा गएर मधेसको सामाजिक आन्दोलन, मधेसको आर्थिक आन्दोलन, मधेसको शैक्षिक आन्दोलन, त्यहाँको अस्पतालको आन्दोलन, शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको सामाजिक आन्दोलन, त्यहाँ विभेदको आन्दोलन, त्यो सबैलाई चाहिँ सामुदायिक रूपमा एकजुट गरेर अगाडि बढ्ने भने निष्कर्ष आउँछ। र नेपालमा अब यो नेपालको थायी सत्तालाई पनि यो महसुस भएको कुरा हो कि मधेसलाई अब दबाउन सकिँदैन। एकचोटि के हो भने भारतीय स्वतन्त्रता आन्दोलनमा जालियावाला बाग काण्ड भयो, पुरै भारतमा लाग्यो कि अब चाहिँ केही भएन, अब 100 वर्षसम्म अङ्ग्रेज टिक्छ भन्ने एनालाइसिस भएको थियो त्यहाँ ब्रिटेनमा पार्लियामेन्ट, तर त्यो चाहिँ असफल भयो।
म पछि सुन्नुलाई समय सिद्धियो।
सामाजिक आर्थिक आन्दोलनको कारणले 1930मा गान्धीजीले असफल गर्नुभयो साल्ट एक्ट मुभमेन्टको कारण।
त्यही भएर चाहिँ यो एकदमै यो सफल हुन्छ र गोलबन्द हुनु पर्यो, पोलिटिकली यसलाई अर्गनाइज गर्नु पर्यो र अगाडि बढ्नु पर्यो। यो निश्चित रूपमा चाहिँ निश्चित
मैले तिनैजनालाई धन्यवाद दिएँ। महत्त्वपूर्ण समयमा आउनुभयो र फरक तरिकाले हामी बहस गरियो र अब फरक तरिकाले हामी सोच्ने पनि प्रयास गर्दैछौँ। मधेसको विषयवस्तुहरूलाई उठानको शैली पनि परिवर्तन गर्ने प्रयास गर्दैछौँ, किनभने जुन शैली तौर तरिकाबाट त्यहाँको नेताहरूले अगाडि बढायो त्यो तौर तरिका भन्दा फरक रहेर अब क्रिटिक्स गर्नु र त्यसलाई चाहिँ हामीले त्यसको विषयवस्तुहरूलाई उठान गर्नु र ती विषयवस्तुहरूमाथि हामीले चाहिँ हाम्रा फरक विचारहरू ल्याउन हामी प्रयास गरेका छौँ। यहाँहरूलाई तिनैजनालाई धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।